सबैजना साथीहरूमा नमस्कार, म हेमलाल घरती मगर र तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ हेमलाल घरती मगरको अफिसियल युट्युब च्यानल हेमलाल घरती मगर। र तपाईहरु मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने यी र यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। र मैले टाइटलमा जुन किसिमले लेखेको छु साउदीमा बस्ने साथीहरू पनि अचम्म पर्नुहुनेछ भनेर हो, साउदीमा आएर पनि बजारतिर सिटीतिर बस्ने साथीहरूको लागि यो भिडियो महत्त्वपूर्ण हुनसक्छ। हुन त कतिपय म जस्तो अभागी साथीहरू अब यस्तै ठाउँमा बस्नु भएको छ भने उहाँहरूलाई जानकारी होला, उहाँहरूको लागि भने यो पक्कै पनि यो अचम्मको कुरो होइन। र जुन तपाईँले देखिराख्नु भएको छ यो साउदी अरब को जिद्दाभन्दा माथि अलित र अदामको बिचमा पर्छ यो जुन एरिया तपाईँलाई जुन देखाइरहेको छु यो। र योलाई अदामभन्दा माथि अल्फाउ भन्छ र यतातिर साउदीहरूको बस्ती जुन माथितिर छ म तपाईँलाई त्यो देखाउने छु त्यो दृश्यहरू पनि बस्तीहरू। र यति अप्ठ्यारो ठाउँमा पनि यसरी बाटोहरू निकालेर घरसम्म पुग्ने र घरबाट बजार आवत जावत गर्ने, स्कुल जाने, मस्जिद जाने बाटो उनीहरूको लागि यो बाटोहरू प्रयोग गर्छन्। र जुन तपाईँलाई देखाइरहेको छु र यसलाई पुरा भिडियो हेरिदिनु होला, किनकि मैले अलि रमाइलो दिनको लागि अलिकति अचम्मको भिडियो तपाईँहरू माझ पस्किँदैछु, स्किप नगरेर हेरिदिनु होला। र जुन हेर्ने क्रममा तपाईँले देखिराख्नु भएको छ गाडीहरू झरिरहेछ बिस्तारै बिस्तारै, यहाँ पिच पनि गरेको छैन र सबै बाटो कच्ची हो। तर पनि यो ठाउँमा के छ भने पानी धेरै नपर्ने, पानी परे पनि पानी कतै परिहाले पनि खोलाहरू आउँछ तर बाटो चिप्लो हुँदैन, त्यो समस्या छैन यहाँ। त्यसले गर्दा यहाँ बाटो पिच नगरे पनि गाडीहरू यसरी सजिलोसँग गुड्न सक्ने, गुडिरहेको तपाईँ देखिराख्नु भएको छ त्यो हो। र जुन तपाईँ देखिराख्नु भएको छ यो भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। र जुन देखिराख्नु भएको छ यो बाटोहरू गाडीहरू एकदमै आवत जावत हुने, तल माथि तल माथि तल माथि गरिरहेको छ। जुन तपाईँले देखिराख्नु भएको छ बाटोहरू माथि गएर पनि छुट्टिरहेको छ। एउटा यतातिर जुन माथिबाट गाडी झरिरहेको छ त्यो बाटो पनि छ, यतातिरको बाटो पनि छ होइन, जुन तपाईँले देखिराख्नु भएको छ। र यो गाडी तल आउँदैछ, आउँदै आउँछ तल यो खोला जुन देखिराख्नु भएको छ तलतिर खोला क्रस गरिसकेपछि यतातिर मेन बाटो छ, जुन मेन बाटो त्यो डाइरेक्ट हेभी बाटो हो, त्यो अलित र अदाम जोड्ने बाटो एकदम हेभी बाटो, यो गाउँ जुन साउदीहरूको गाउँतिर जाने बाटो यो। र जुन देखिराख्नु भएको छ अब तलबाट पनि गाडीहरू आउँछ, बाटो एकदमै अप्ठ्यारो छ, साँगुरो छ, अब रोकेर साइड दिनुपर्ने हुन्छ। जुन तपाईँले देखिराख्नु भएको छ यसरी साइड दिँदैछ, साइड दिने क्रममा अब बिस्तारै जाँदैछ होइन। जुन यो भिडियो एकदम पुरा हेरिदिनु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गरिदिनु होला, किनकि म यतै बस्छु र यतै बस्ने क्रममा तपाईँहरूमाझ यो भिडियो पुऱ्याउँ न त भन्ने एउटा हिसाबले पनि तपाईँहरूमाझ यो भिडियो रेकर्डिङ गरेर यसको भिडियो बनाएर मैले आफ्नो युट्युब च्यानल मार्फत अपलोड गरेको छु। र साथीहरूलाई पनि अचम्म लाग्न सक्छ होला यस्तो ठाउँमा पनि साउदीको बस्ती हुँदो रहेछ भन्ने। हो, म यतै बस्ने मान्छे हो र यतै बसिरहेको छु। विगत 7 महिनादेखि म यतै बसेको छु। हुन त म पहिला दमाममा बस्थेँ, दमाममा बस्दा बस्दै यतातिर कम्पनीले ट्रान्सफर गरिसकेपछि यता आएर बस्न बाध्य छु। र मलाई पनि अचम्म लाग्यो कि केही दिन जब यता आएको थिएँ त्यति बेला, र अहिले त मलाई सामान्य जस्तो लागिरहेको छ। र तपाईँहरूलाई पनि देखाउने हेतुले यो भिडियो बनाउँदैछु। र जुन तपाईँले देखिराख्नु भएको छ अब एउटा बाटो त्यता गइरहेछ होइन, एउटा यता छ, जुन अर्को अब तपाईँले जुन यतातिर जुन लेफ्ट साइडमा रहेको बाटोबाट पनि गाडी जान्छ, तपाईँले जुन देखिराख्नु भएको छ। मैले यसमा अलिकति भिडियो कट गरेको छु र कट गरेको तपाईँ देखिराख्नु भएको छ यो जुन तल्लो बाटो लेफ्ट साइडको बाटोबाट गएको गाडी हो, जुन यतातिर घुमेर जाँदैछ मासतिर। जुन अब साउदीको बस्ती अलिअलि देखिरहेको छ, अलिकति क्लियर भइरहेको छैन भिडियो, सरी त्यसको लागि। यो साउदीहरूको गाउँहरू त्यो हो, माथितिर देख्न सक्नुहुन्छ। र तपाईँहरूलाई अब स्पेसली अब मैले साउदीहरूको घरहरू यसरी बसेको हुन्छ भन्ने देखाउँदैछु। जुन तपाईँले देखिराख्नु भएको छ त्यो घर, र त्यो घर त्यतातिर साउदीहरूको घर छ भने यतातिर यसो क्यामेरा घुमाउँदै जाँदा त्यो माथि अलि सेतो सेतो देखिरहनु भएको त्यो पनि साउदीको घर हो। र यतातिर यसरी घुमाउँदै जाँदा यो पनि साउदी घर। यसरी साउदीमा पनि बस्तीहरू बसाइएको हुन्छ भन्ने तपाईँलाई देखाउँदै यो भिडियो बनाउँदै गरिरहेको हो। र हेरिदिनु होला, माया गरिदिनु होला। जुन साउदी घर जति तर जुनसुकै ठाउँमा घर भए पनि बाटो अवश्य पुगेको हुन्छ। हेर्नुहोस् सबै घरहरू देखिराख्नु भएको छ। र सायद जहाँसम्म लाग्छ साथीहरूले अन्तिमसम्म भिडियो हेरिदिनु भएको छ र मनपर्छ भने जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला र साथीहरूसम्म पनि पुर्याइदिनु होला भन्दै तपाईँहरू माझबाट म छुटिन चाहन्छु। हस्त, धन्यवाद।